आजको डेटसम्म आइपुग्दा मैले युट्युबबाट चाहिँ कति पैसा कमाएँ त भन्ने कतिजनाले मलाई चाहिँ कमेन्टमा पनि सोध्नुभयो, तपाईँको युट्युबबाट इन्कम कति हुन्छ भनेर। के वास्तवमा युट्युबबाट पैसा कमाउनलाई एकदमै सजिलो छ त? नमस्ते, म चाहिँ हिमाल मगर, मेरो च्यानलको नाम हिमाल भ्लग र तपाईँहरूसँग म भ्लगमा पनि रमाउने गर्दछु कहिलेकाहीँ र कहिलेकाहीँ केही मनका कुराहरू पनि सेयर गर्नलाई आउने गर्दछु मेरो च्यानल मार्फत। दायाँ बायाँ कुरा नगरिकन डाइरेक्ट हामी पोइन्टमा जाउँ। युट्युबबाट इन्कम गर्नलाई के वास्तवमै सजिलो छ त? यसरी हातभरि पैसा फिजाएर तपाईँहरूलाई देखाएर चाहिँ मैले अब के गर्न लाग्यो, चाहिँ के भन्न लाग्यो भन्ने कुरा तपाईँको मनमा चाहिँ लाग्न सक्छ। यही पैसाको लागि हो हामीले जुनसुकै ठाउँमा गए पनि, जहाँ गए पनि, जसो गरे पनि यसै पैसाको लागि हामीले आफ्नो दुःख गर्ने हो, मेहनत गर्ने हो है, पसिना बगाउने हो र चर्को घाम नबनिकन, दिन रात नबनिकन, रातको निन्द्रा नबनिकन र राति राति मच्छरले टोक्दाखेरिको त्यो अवस्था पनि हामी सम्झिन्छौँ है। मच्छरले लामखुट्टेले टोकेर साह्रै नै गाह्रो पारेको, अति नै चाहिँ सहनलाई कठिन भएको त्यो समय, त्यो पलहरू एकदमै हामीलाई याद छ। वास्तवमै यो पैसा कमाउनका लागि हामीले एकदमै धेरै मेहनत, धेरै दुःख गरेका हुन्छौँ यही पैसाको लागि र यही पैसाले हाम्रो इच्छा आकाङ्क्षाहरू, केही आवश्यकताहरू पुरा गर्छौँ यही पैसाले। वास्तवमै यो पैसा यदि नभइदिएको भएदेखि कस्तो हुन्थ्यो होला, के हुन्थ्यो होला, त्यो हामी कल्पना समेत गर्न सक्दैनौँ। सायद यो पैसा नभएको भइदिएदेखि हामी के हुन्थ्यौँ होला, हाम्रो चाहिँ जीवनशैली कस्तो हुन्थ्यो होला, हामी यतिखेर के गरिरहेका हुन्थ्यौँ होला भन्ने एउटा यो चाहिँ कल्पना कहिलेकाहीँ चाहिँ मनमा त्यो खालको एउटा मन मस्तिष्कमा त्यो खालको भावनाहरू आउँछ। पैसामै चलेको छ जिन्दगी। अनि के युट्युबबाट चाहिँ ख्वार वार्ती पैसा आउँछ त भन्ने कतिजनाको मानसिकता पनि छ यहाँनिर है। मलाई नै कतिजनाले भनेको छ कि ए ऊ फल्नाले त युट्युबमा भिडियो बनाएर पैसा कमाउन थालिसक्यो अरे भनेर सुन्नमा आउँछ कहिलेकाहीँ। र वास्तवमा युट्युबमा पैसा कमाउनलाई कतिको सजिलो छ अथवा सजिलो छैन भन्ने कुरा चाहिँ तपाईँहरूसँग म सेयर गर्नलाई खोजिरहेको छु। अब यदि हामी नयाँ युट्युबरहरू छौँ है, जो चाहिँ म जस्तै भिडियोहरू बनाउनुहुन्छ हो, तपाईँ हामीले यदि सोच्यौँ भने युट्युबबाट कति कमाउँछौँ भन्ने कुरा चाहिँ हाम्रो भ्युवर्सहरूलाई त्यति धेरै जानकारी हुँदैन। जो चाहिँ भर्खरै भर्खरै युट्युब चलाइराख्नु भएको छ, युट्युबमा सक्सेस भइएको छैन, भ्युज आउँछ के भन्दाखेरि कस्तो आउँछ भन्दाखेरि 150, 200, 300, धेरैमा धेरै आयो भने 500 जनाले हाम्रो भिडियो हेर्छन्। कि त तपाईँ चलेको एकदमै भाइरल व्यक्ति हुनु पर्यो, एकदम फेस भ्यालु भएको, जस्तै अहिले भाइरल व्यक्तिहरू तपाईँहरूले सामाजिक सञ्जालमा हेर्नुभयो होला होइन कतिजनाले। कि त त्यस्तो खालको चाहिँ व्यक्ति हुनु पर्यो तपाईँ, अथवा तपाईँ केही फरक खालको भिडियो बनाउने, फरक क्रिएटर, एकदम फरक खालको चाहिँ विषयवस्तु उत्थान गर्ने र त्यसै विषयवस्तुसँग चाहिँ आधारित रहेर भिडियो बनाउने क्रिएटर हुनु पर्यो। केही फरक, जुन फरक भिडियो चाहिँ दर्शकहरूले रुचाउने गर्दछ। तपाईँ हामी भनेको सानो क्रिएटर हो, तपाईँ हामीलाई अलिकति टाइम लाग्न सक्छ। हामीले आफ्नो चाहिँ क्रिएटिभिटी युट्युबमा देखाउँदैछौँ, भिडियो बनाउँदैछौँ, पोस्ट गर्दैछौँ, लगायत मनका कुराहरू तपाईँहरूसँग बाँड्दैछौँ। हो, यो वेमा हामी गयौँ भने चाहिँ अलिकति लङ चाहिँ अलिकति लामो समय लाग्न सक्छ र यदि केही फरक, केही चाहिँ एक्स्ट्रा खालको चाहिँ तपाईँले भिडियोहरू, कन्टेन्टहरू दिन सक्नुभयो भने त्यो भाइरल हुन सक्छ र त्यस पछाडि चाहिँ युट्युबबाट चाहिँ के हामीले इन्कम गर्न सक्छौँ कि भन्ने आशा हो। यदि तपाईँको 10, 5, 100, 200, 300, 400, 500, 1000 यस्तै खालको यदि भ्युज यदि आइराख्यो भने चाहिँ हामीले युट्युबबाट चाहिँ त्यति धेरै आशा नगर्दा पनि हुन्छ। अब युट्युबबाट हुँदै नहुने चाहिँ होइन। यदि तपाईँको चाहिँ भ्युज, तपाईँको भिडियो अडियन्सले एकदमै राम्रोसँगले हेरिदियो भने, एकदमै मन परेर, एकदम रुचाएर होइन, तपाईँको भिडियो, तपाईँको कन्टेन्टलाई चाहिँ दर्शकहरूले माया दियो भने, साथ दियो भने, एकदमै राम्रो खालको जुन भिडियो चाहिँ एकदमै हेऱ्यो हेऱ्यो लाग्ने, जुन चाहिँ चाख लाग्दो खालको भिडियो हुनु पर्यो, जुन चाहिँ स्टार्टिङदेखि नै इन्डिङसम्म चाहिँ दर्शकको, श्रोताको चाहिँ ध्यान चाहिँ दायाँ बायाँ कतैतिर नगइकन तपाईँको भिडियोमा केन्द्रित हुन पर्यो, त्यस्तो खालको कन्टेन्ट भिडियो क्रिएट गर्नु पर्यो। भाइरल हुने चान्स अथवा धेरै श्रोता दर्शक कमाउने चान्स हुन्छ। यो कुरालाई चाहिँ यसरी बुझ्न जरुरी छ। तपाईँको भिडियोमा जब लाखौँ, त्यस पछाडि दसौँ लाखौँ लगायत चाहिँ एकदम माथि माथिल्लो लेभलमा जब तपाईँको भ्युज आउन थाल्छ अनि त्यस पछाडि चाहिँ युट्युबबाट केही आम्दानी हुन्छ कि भन्ने एउटा आशा हो। र एक्स्ट्रा चाहिँ यदि तपाईँले चाहिँ स्पोन्सरसिपहरू पाउनुभयो भने, कतिबाट प्रमोसनको लागि चाहिँ केही चाहिँ कन्ट्याक्टहरू पाउनुभयो भने चाहिँ तपाईँले त्यसबाट पनि इन्कम चाहिँ गर्न सक्नुहुन्छ। तर हाम्रो नेपालको तुलनामा चाहिँ एकदमै धेरै कम छ। त्यसमाथि अब सानोतिनो युट्युबर भ्लगरहरूको लागि त झनै कम। यदि चाहिँ मिले भ्युज हेर्ने, सुरुमा चाहिँ भ्युज नै हेर्छन् यहाँनिर, जस्तोसुकै कम्पनीले जस्तोसुकै चाहिँ भिडियो हेर्ने दर्शकले पनि भ्युज नै हेर्ने गर्दछ। यदि तपाईँको 200, 300, 400, 500 यस्तै खालको भ्युज आएछ भने तपाईँको भिडियो स्किप गरेर साइड लागिहाल्नुहुन्छ अडियन्सहरू पनि। त्यो जमाना छ। यदि हाम्रो भिडियोमा भ्युज नै आउँदैन भने हामीले कसरी यसरी पैसा कमाउने त? पैसा कमाउनलाई धेरै दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, पसिना बगाउनुपर्छ, दिनरात घाम पानी केही नभनिकन। कतिजनाले मलाई चाहिँ कमेन्टमा पनि सोध्नुभयो तपाईँको युट्युबबाट इन्कम कति हुन्छ भनेर। वास्तवमा आजको दिनसम्म आइपुग्दा, आजको डेटसम्म आइपुग्दा मैले युट्युबबाट चाहिँ कति पैसा कमाएँ त भन्ने तपाईँहरूलाई लाग्न सक्छ है त। आजको यो डेटसम्म आइपुग्दाखेरि मैले युट्युबबाट त्यस्तो कुनै पनि इन्कम गरेको छुइनँ है। र यो बिचबिचमा भिडियोमा चाहिँ किन चाहिँ पैसा चाहिँ देखायो भन्ने कुरा पनि रहन्छ। पैसा सो गर्नुको कारण चाहिँ के हो भन्दाखेरि अलिकति हाम्रो भ्युवर्सहरूको ध्यान केन्द्रित गर्नका लागि चाहिँ मैले पैसा सो मात्रै गरेको हो। यो पैसाको पनि आफ्नै कथा छ, आफ्नै व्यथा छ है। पैसा कहाँबाट आएको, के गरी आएको भन्ने कुरा चाहिँ कतिजना साथीहरूले चाहिँ फेरि के पनि मलाई भनिसकेको छ भने तिमीले त युट्युबबाट त मनकै पैसा कमाइसक्यो अरे नि त है, तिमीले त पुरा भिडियोमा पैसाहरू पनि सो गरिरहेको थियौ भनेर चाहिँ मलाई कतिजनाले पर्सनली रूपमा पनि सोधिसक्नु भएको छ मेरो आफ्नै साथीभाइहरूले। तर उहाँहरूले चाहिँ भिडियो नहेरिकन होइन, अब कसैले चाहिँ भनेको भरमा, कसैले सुनाएको भरमा चाहिँ भिडियोको त्यो टाइटल अलिकति चाहिँ थम्बनेलहरू त्यस्तै खालको छ नि त, त्यो भएको हुँदाखेरि अलिकति उहाँहरूलाई चाहिँ ध्यान मैले केन्द्रित गर्न खोजेको। तर वास्तवमै हो कि क्या हो, यिनले त युट्युबबाट पैसा कमाइ पो सक्यो कि क्या हो भनेर चाहिँ धेरैजनाले मलाई सोध्नु भएको छ। तर खासमा कुरा त्यस्तो होइन। यदि युट्युबबाट चाहिँ इन्कम हुन थाल्यो भने, युट्युबबाट पैसा चाहिँ आउन थालिसके पछाडि चाहिँ म तपाईँहरूसँग सेयर नगरिकन त बस्दिनँ। यदि युट्युबबाट कमाएको पैसा चाहिँ आयो भने तपाईँहरूसँग अवश्य पनि म सेयर गर्ने नै छु, ढुक्क हुनुहोला। तर आजको दिनसम्म आइपुग्दाखेरि मैले युट्युबबाट कुनै पनि केही पनि पैसाहरू कमाएको छुइनँ, त्यो कुरामा चाहिँ तपाईँ ढुक्क हुनुहोला। अब होला भोलिको दिनमा है, तर मेहनत गर्दै जाने हो, आफ्नो क्रिएटिभिटी देखाउँदै जाने हो। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कृपया यसो लाइक गरिदिनु होला र मनमा लागेको कुराहरू कमेन्ट गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला भन्दै हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।